भारत र श्रीलंकामा जारी टी20 विश्वकपमा नेपालले खराब प्रदर्शन गरेको छ। उसले समूह चरणमा सुरुवाती दुई खेल खेल्दा दुवैमा पराजय बेहोरेको छ। नेपाल लगातार दोस्रो पटक तथा समग्रमा तेस्रो पटक टी20 विश्वकप खेलिरहेको छ। तर नेपालले प्रतियोगितामा सोचे जस्तो प्रदर्शन भने गर्न सकिरहेको छैन। यसपालि नेपाललाई सुपर 8मा स्थान बनाउने राम्रो मौका थियो, तर पहिलो दुई हारसँगै उसको उक्त यात्रा अब जटिल बनेको छ। इंग्ल्याण्ड विरुद्ध भएको टी20 विश्वकपको पहिलो खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दा पनि नतिजा भने आफ्नो पक्षमा पार्न सकेन। त्यस्तै दोस्रो खेलमा नेपाल कमजोर मानिएको इटालीसँग फराकिलो अन्तरले पराजित भयो। यसैबीच आजको यस भिडियोमा प्रतियोगितामा पहिलो दुई खेल गुमाएको नेपालको सुपर 8 सम्भावनाबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
टी20 विश्वकप जस्तो ठूलो प्रतियोगिता अघि बलियो राष्ट्रसँग अभ्यास खेल खेल्न नपाएको नेपालले जारी विश्वकपमा खराब प्रदर्शन गरेको छ। इंग्ल्याण्ड विरुद्धको पहिलो खेलमा नेपाल फिनिसिङमा चुक्दा जितिसकेको खेल पनि गुमाउन पुग्यो। नेपाललाई अन्तिम ओभरमा जितको लागि 10 रन आवश्यक थियो, तर नेपाली ब्याटरले उक्त रन पनि पूरा गर्न सकेनन् र खेलमा इंग्ल्याण्ड 4 रनले विजयी भयो। बलियो राष्ट्र इंग्ल्याण्ड विरुद्ध खेल जित्न नसके पनि उत्कृष्ट प्रदर्शन गरेको नेपाल दोस्रो खेलमा भने वरीयतामा धेरै पछि रहेको इटालीसँग 10 विकेटले पराजित हुन पुग्यो। उक्त खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्नेमा समर्थकहरू आशावादी थिए, तर नेपालले ब्याटिङ बलिङ दुवैमा खराब खेल देखायो। इंग्ल्याण्ड र इटालीसँगको हारसँगै नेपालको सुपर 8 यात्रा अब जटिल बनेको छ, तर उसको झिनो आशा भने बाँकी नै छ, जसका लागि नेपालले मुख्यतः समूह चरणका बाँकी दुवै खेल जित्नुपर्छ, त्यो पनि राम्रो रन रेटका साथ। नेपालले अब वेस्ट इन्डिज र स्कटल्यान्डसँग खेल्न बाँकी छ, जहाँ नेपालले शानदार प्रदर्शन गर्नुपर्नेछ। साथै नेपालले समूह चरणका बाँकी टिमको नतिजामा पनि भर पर्नुपर्नेछ। त्यस्तै इंग्ल्याण्ड र स्कटल्यान्डले आफ्नो बाँकी खेलमा फराकिलो अन्तरले पराजय बेहोर्नु पर्नेछ। दुई खेल खेल्दा दुवैमा विजय हासिल गरेको वेस्ट इन्डिजको सुपर 8 यात्रा भने लगभग पक्का जस्तै छ। समूह सीबाट बाँकी एक स्थानका लागि भने कडा प्रतिस्पर्धा हुने देखिन्छ। नेपाल अघिल्लो टी20 विश्वकपमा पनि जितविहीन बनेको थियो। उसले प्रतियोगितामा 3 खेल खेल्दा तिनैमा हार बेहोरेको थियो। यसपालि पनि नेपाल जारी विश्वकपमा पहिलो दुई खेल खेल्दा दुवैमा पराजित भएको छ। समूह चरणका बाँकी दुई खेलमा भने नेपालले कस्तो प्रदर्शन गर्नेछ त्यो हेर्न लायक हुनेछ। 15 फेब्रुअरीमा वेस्ट इन्डिज विरुद्ध हुने खेलमा नेपाल पराजित भएको खण्डमा ऊ सिधै प्रतियोगिताबाट बाहिरिनेछ। तपाईलाई के लाग्छ, जारी विश्वकपमा पहिलो दुई खेल गुमाएको नेपाल अझै सुपर 8मा स्थान बनाउन सक्छ त?
Hub International Education, study abroad expert, since 2006.